आदरणीय दर्शकवृन्द नमस्कार। इन्सुरेन्स इन्साइटको यो श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म नमुना केसी। हामीले इन्सुरेन्स इन्साइटमा विविध क्षेत्रका कुराहरू यहाँहरूलाई जानकारी प्रदान गर्दै आइरहेका छौँ। जीवनमा बिमाको महत्त्व रहेसँगै नियालेर हेर्दा बीमा क्षेत्रमा सर्भेयरहरूको महत्त्व पनि त्यत्तिकै रहेको छ। यसो त 2072 सालमा सर्भेयरहरूको पहल पश्चात 2073 सालमा सर्वे फी बढेको थियो। 2073 सालबाट 2081 सालसम्म सर्भेयरहरूको पहल पश्चात पनि सर्वे फी भने बढ्न सकेको छैन। बारम्बार पहल पश्चात पनि नियामकहरूको ध्यानाकर्षण भने गएको छैन। यसबीचमा बीमा प्राधिकरण, सर्भेयर सङ्घ र बीमक सङ्घबीच छलफल जारी नै रहेको छ। आजको यस एपिसोडमा बीमा क्षेत्रमा सर्भेयरहरूको महत्त्व के कस्तो छ त, सर्वे फी नबढ्नुको कारण के कस्ता छन् भन्ने कुरामा हामी छलफल गर्दैछौँ। आजको यस एपिसोडमा हामीसँग कुराकानी गर्नको लागि नेपाल सर्भेयर सङ्घका अध्यक्ष मोहन पुरुष ढकालजी उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर, हजुरलाई स्वागत छ सर।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम छ।
जस्तो सर, हाम्रो जीवनमा बीमा महत्त्वपूर्ण भएसँगै बीमा क्षेत्रमा सर्भेयरहरूको त्यत्तिकै महत्त्व छ हैन?
हजुर,
सर्भेयरहरू चाहिँ सर्वे फीमा चाहिँ कतिको सन्तुष्ट छन् सर?
हामी सन्तुष्ट थियौँ होइन। अब महँगाई, अब लिभिङ स्ट्यान्डर्ड पनि हेर्नुपर्ने। भनौँ न, एकजना व्यवसायिक किन हुन्छ भन्दाखेरि उसको के भनेदेखि फाइनेन्सियल सपोर्ट र के भने सोसल एक्टिभिटिज र प्रेस्टिजको लागि ऊ आउने हो कुनै पनि फिल्डमा। पहिला अहिले 72 सालमा हामीहरूको फीको रिभिजनको लागि हामीले प्रयास गरेको थियौँ पहिला। त्यो 73 सालबाट लागू भएको, आज तपाईँको 2081 को हामी के भने दसैँमा आइपुग्न लाग्यौँ, भदौको एन्डमा आयौँ हामी आज।
बिचतिरै छौँ।
अब यत्रो बेरसम्म हामीले किन नबढाएको त भन्ने प्रश्न पहिला त्यहाँ आउँछ। आज किन गऱ्यौँ, त्यो बेलामा किन गरेनौँ? त्यो बेलामा कस्तो भयो भनेदेखि अनफर्चुनेट पिरियड पऱ्यो। हेर्नुहोस्, युनिभर्समै एउटा के भने कोभिडको महामारीले गर्दाखेरि हामीलाई अप्ठ्यारो पार्यो। पहिला त 2 वर्ष हाम्रो म्याच्योर्ड हुनु पऱ्यो, किनभने त्यो एग्रिमेन्टमा 2-2 वर्षमा गर्ने भनेको थियो। अब 73मा लागू भएको फी स्केल 75मा लागू हुनुभयो। 75बाट 76देखि लिएर के भने तपाईँको के भनेदेखि यो बिमाको नियम भयो होइन, त्यो नियममा हामीलाई अप्ठ्यारो पर्ने पोइन्टहरूमा हामीले प्रयास गरे हो होइन। अनि त्यसपछि के भने कोभिड भयो, अनि डेङ्गु भयो, यी कुराहरूमा के भने हाम्रो साथीहरू पनि कोभिडबाट सफर हुनुभएको थियो, त्यसको रिकभरीको लागि कुराहरू भयो। यी सबै कुराहरू गर्दै जाँदाखेरि समय बित्दै गयो। समय बित्दै गएर अनि अब हामीले 2 वर्ष अगाडि चाहिँ अब गरौँ, किनभने अब अरू अवस्था आयो भने पनि त्यसलाई पनि लिएर हामी पनि जाने भनेर साथीहरूको सुझावबाट कार्य समितिले त्यो कुरोलाई मनन गरेर 8औँ कार्य समितिले त्यो कुरोलाई टिप्यो।
जस्तो सर यो 73 सालमा फी बढ्यो हैन, अब यो यसबिचमा हजुरहरूले पहल त गर्दै हुनुहुन्छ, हजुरहरूको माग चाहिँ के हो सर नियामकसँग?
यसो फी इन्क्रिमेन्ट हुनु पर्यो। राष्ट्र ब्याङ्कले को इन्फ्लेसनमा के भनेदेखि 7% 8% हरेक वर्षको इन्फ्लेसन रेट देखाएको छ भने अब हामीहरूको त के भने 8-9 वर्ष भयो। 8-9 वर्षमा ठिक छ, क्युमुलेटिभ गर्न सक्छौँ भने त्यो अझ राम्रो होइन, जेन्टलम्यान तरिकाबाट गरिदिनुहोस् होइन। त्यो गर्न सक्नु भने कमसेकम 8 वर्ष भएको छ नबढेको, 8लाई ठिक छ मिनमा ल्याउनुहोस् भनेको त्यसलाई 4 वर्ष गर्नुहोस्। 4 वर्षको राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेट तपाईँको 6% 7%को 28-30% बढाइदिनुहोस्। हामीलाई त्योभन्दा बढी केही पनि भनेको छैन।
जस्तो सर यो अब प्राधिकरणबाट नै इजाजत पत्र पाएका हुन् सर्भेयरहरूले हैन, प्राधिकरणले सर्भेयरहरूको कुरै नसुन्दा चाहिँ अलिकति व्यवस्था गरेको अथवा सर्भेयरहरूलाई चाहिँ ओझेलमा पारेको जस्तो देखियो नि।
कता कता त्यो एउटा के भन्छन् त्यसलाई, अब यस्तो हुन्छ कि प्राधिकरणका जुन चाहिँ बस्नुभएको अथोरिटीहरू हुनुहुन्छ, उहाँ अथोरिटीहरूको के भनेदेखि गर्न चाहने एउटा सोच चाहिँ छ। त्यो गर्न
तर सोच भएर पनि त 8-9 वर्षमा त अझै पनि रिजल्ट त आउनै सकेन सर।
होइन, त्यो बेलामा बिमा प्राधिकरण अधिकार सम्पन्न थिएन। त्यो बेलामा उसले भन्न पाउँछ, ऊ स्केप छ त्यहाँ, किनभनेदेखि बिमा समिति थियो। बिमा समितिले के भनेदेखि आफ्नो उसले यो रेट निर्धारण गर्ने थिएन। तर अहिले त प्राधिकरण भयो, प्राधिकरणलाई त यो निकाय दिएको छ, अधिकार दिनुभएको छ नेपाल सरकारले। भनेपछि अब यो कुरोमा तर नगरे पनि होइन, प्राधिकरणले 3टा पहल गरिदिनु भयो हाम्रो लागि यही महिना, यही वर्ष 2 महिनामा, दुई महिनाभित्र। पहिलोचोटि के भनेदेखि बिमक सङ्घले हामीलाई टाइमै दिनु भएन, नदिनु भएको कुरो। मैले के भन्छु भने टाइम दिन नसक्ने भनेदेखि छोडिदिनुहोस् न सर, अर्को आउनुहुन्छ, 14वटा सिओ साहब हुनुहुन्छ, कसैले न कसैले त काम दिनुहुन्छ, टाइम दिनुहुन्छ, टाइम दिने सिओ साहब आउनु पऱ्यो। होइन हुँदैन भनेदेखि हामी त उहाँहरूकै सर्भेयर त हो होइन, ए तपाईँले यसो गरेपछि यो चाहिँ हुँदैन भनेर लिखितमा पठाइदियो भने हामी साथीहरूलाई देखाइदिन्थ्यौँ, ल लिखितमा आएछ हुँदैन भनेर। अनि के गर्ने भन्ने कुरो व्यवस्थितमा बस्ने कि विस्थापितमा बस्ने भन्ने कुरो आउँथ्यो होइन। छोडेर अरू पनि त काम गरेका छन् नि साथीले। बिमा प्राधिकरणले 1300 चान्चुनलाई सर्भेयर लाइसेन्स दिएको छ, फिल्डमा 1300 सर्भेयर त काम गरेका छैनन् नि, कति साथीहरूले गरेका छन्, कति साथीहरूले छोडेर अन्त गएका छन्। त्यो एउटा ट्रान्सपेरेन्सी हुनुपर्ने, त्यो चाहिँ भएन कि कुण्ठा राखेर कुरा गर्दाखेरि मिल्दैन। पढ्या लेख्या भद्र भलाद्मी जानकार भएको बिमाको दिग्गज, अब कतिवटा मैले प्लस कुरा गरौँ, यस्तो यस्तो भएको यो पर्सनालिटी जुन चाहिँ हो, यो पर्सनालिटीले कुण्ठा राखेर।
सर, जस्तो यो सर्भेयर बिमा कम्पनी अथवा यो प्राधिकरण त एउटै परिवार भयो हैन, परिवार बीच नै असन्तुष्टि भएपछि त नागरिकहरूमा पनि त गलत खालको प्रचार जान्छ होला नि सर।
एकदम हो। त्यही नजाओस् भनेर त हामी के भनेदेखि आन्दोलनको चरण हामीले उद्घोष गरेका छैन नि। मलाई जहाँसम्म सम्झना छ, तपाईँले एकचोटि मलाई के भनेदेखि छापामा तपाईँले लिनुभएको थियो र मैले त्यो बेलामा तपाईँलाई के भनेको थिएँ भनेदेखि हामी त्यस्तै पऱ्यो भनेदेखि ढुङ्गा मुढामा पनि जान सकिन्छ भनेर भनेको थिएँ।
सर, तपाईँहरूको सुनवाई भएन भने चाहिँ आन्दोलनमा जाने चाहिँ कतिको सम्भावना छ सर? पहलै भएन भने।
आन्दोलन होइन, यस्तो हो, यो मिडिया भनेको सूचनाको हक हो। यो सूचनाको हकमा के भनेदेखि मैले जे छ हाम्रो होइन त्यो कुरो मैले फ्लोरिङ गरिदिनुपर्छ। किनभनेदेखि 1300 जना सर्वेयरहरूले यदि यो व्यवसाय गरेको छ भने 1300 जनाको आफ्नो परिवारलाई के भने उसले हेरिरहेको छ र 1300 जनाको त्यो परिवार भनेको मेरो नेपाली मान्छेहरू हुन्, मेरो दाजु भाइ दिदी बहिनी सम्धी होइन आदि इत्यादि हो, हाम्रो जति पनि नाता पर्छ त्यो नातामा पर्ने हो। अब यसमा के हुन्छ त भन्दाखेरि बिमक सङ्घले के भनिदिनु भयो भने योभन्दा अगाडिको अन्तर्वार्तामा प्राधिकरणले नै के पहल गरेर बोलाइदिनु भएको थियो। प्राधिकरणको अध्यक्षज्यू स्वयं बस्नुभएको थियो, प्राधिकरणको डाइरेक्टर साहब सुशील सर आफै बस्नुभएको थियो, त्यहाँ अरू प्राधिकरणका अरू मान्छेहरू आउनुभएको थिएन। अनि हामी फी कमिटीबाट 3 जना र उता बिमक सङ्घको फी कमिटीबाट 3 जना प्लस एउटा साक्षीको हैसियतमा हामीलाई आमन्त्रित गरिदिनु भएको थियो बिमा प्राधिकरणले। बिमक सङ्घको अध्यक्षज्यू र सर्भेयर एसोसिएसनको अध्यक्ष बसेको बेला जब लाइनमा नपुगेपछि उहाँहरूले के भन्नुभयो भने जब तपाईँको मान्छेले हामीले दिएको कम पैसामै काम गरेका छन् भनेदेखि हामीले पैसा किन बढाउनु पर्यो भन्ने किसिमको उहाँले एउटा तर्क राख्नुभयो, राम्रो हो। तर मैले के भने लिखितको अगाडि वक्तव्यको काम लाग्दैन, लिखित हो नि त। त्यही बिमक सङ्घको योभन्दा अगाडिको कार्यकालमा भएको जुन चाहिँ 8 वर्ष 9 वर्ष अगाडि जो हुनुहुन्थ्यो उहाँ त अध्यक्षज्यू हो, त्यो मेरो बिमा सर्भेयर सङ्घको पनि अध्यक्षज्यू हो। दुईवटा अध्यक्ष अर्थात् इन्स्टिट्युसनल हेडहरूले बसेर एग्रिमेन्ट गरेको कुरो अब के भने अहिले आएर के भने इन्स्टिट्युसनल हेडहरूले अथवा त्यहाँको टुल्सहरूले होइन टुल्सहरूले नमान्ने भन्दाखेरि त एउटा राम्रो मेसेज होइन।
सर, यस्तो बिमक सङ्घले तपाईँहरूसँग तर्केर नतिजा लिँदैछ भने तपाईँहरूले पनि हामी काम गर्दैनौँ भन्न त मिल्छ होला नि सर?
मिल्छ, एकदम मिल्छ।
किनभने सर्भेयरहरूले त एउटा लास्टमा गर्ने नतिजा त तपाईँहरूको हातमा छ नि त।
होइन हो, मलाई मन लाग्यो भने मैले काम गर्ने, मन नलाग्यो भने नगर्ने। तपाईँले भन्नुभयो जस्तै कुरा के हो भनेदेखि एकचोटि अब मैले यहाँ जोड्छु, कृपया तपाईँहरूले यसलाई अन्यथा नमानिदिनुहोस्। मैले इन्सुरेन्स कम्पनीहरूको सिओ साहबहरू जसले पनि इन्सुरेन्स चलाउँछु भनेर आउनुभएको छ उहाँहरूलाई पनि भन्नै पर्छ। मैले राष्ट्रिय बिमा कम्पनीलाई मैले यहाँ जोडेँ हजुरको तपाईँको यहाँ कुरालाई। राष्ट्रिय बिमा कम्पनीको उहाँ कस्तो रहेछ भनेदेखि त्यो फी स्केललाई उहाँको बोर्डले पास गर्नुपर्ने, बोर्डले पास गरेपछि अनि त्यो इम्प्लिमेन्ट हुने। तर के भने बिमक सङ्घको उहाँ राष्ट्रिय बिमा कम्पनी पनि सदस्य चाहिँ हो। उता भने नमानिकन यताबाट के भनेदेखि कम स्केलमा के भनेदेखि पास गरेर काम लगाउनु भएको थियो, काम गरिएको थियो, काम गरेका पनि थिए। त्यस बिचमा 7 वर्ष अगाडिकै कुरा हो यो, अहिले पनि त्यही छ। भएपछि सिओ साहबहरूले तपाईँहरू उहाँ चाहिँ कम पैसाले काम गर्ने, यहाँ चाहिँ बढी पैसा लिने आदि इत्यादि कुराहरू गर्दै आउनुभएको थियो। तपाईँलाई त्यसको रिजल्ट भन्नु म्याडम भन्नु पऱ्यो नि अब होइन।
भन्नै पर्यो नि सर।
आजसम्म इन्डस्ट्रीको हिस्ट्रीमा भएको कुरामा बिमा प्राधिकरणले अनुगमन गरेर गुण र दोषको आधारमा पुरस्कृत र के भनेदेखि तपाईँको पनिसमेन्ट गरेको थियो भने आज बिमा प्राधिकरणको लेभलभन्दा नि माथिल्लो लेभल नेपाल सरकारको निकाय आएर छानबिन गर्न थाल्यो।
त्यसो भए के प्राधिकरणले पक्ष र विपक्ष हेरे हो सर?
त्यसो भन्नु मिल्दैन। प्राधिकरणलाई त बिचरा त्यो थाहै छैन, त्यो मतलबै छैन। तपाईँले भन्नुभएको कुरा एउटा कहाँनिर लाग्छ भने नुनको सोझो भन्छ नि, नुनको सोझो चाहिँ आउँछ हेर्नुहोस् है। किनभनेदेखि रातो किताबमै गजेटमै पनि अब यो भएको कुरा हो, नियममै बिमा कम्पनीले 0.7 पोइन्ट समथिङ, पहिला त 1.25 थियो क्यारे होइन, दिने भनेर प्रिमियम कलेक्सनको दिने भनेर त्यो कुरो अहिले पनि छ।
प्राधिकरणलाई दिन्छ।
भनेपछि उताबाट आइराखेको छ भने उ त्यो भने बाउको दुईवटा छोरामा एउटा छोरा लाखा र एउटा छोरा पाखा त कहीँ कहीँ हुन्छ नि।
त्यसो त सर सर्वेयरहरू पनि त इजाजत पत्रै दिएर प्राधिकरणकै अभिभावकत्वमा त काम गरिरहेछन् नि।
हो, प्राधिकरणको अभिभावकत्वमै हामीले काम गरेका छौँ र प्राधिकरण हाम्रो संरक्षकै हो, त्यसमा केही आएर छैन। त्यसैले हामीले के भनेदेखि यो आन्दोलनको चरण पनि हामीले गरेका छैनौँ, हामी कुरेर बसिरहेछौँ र बिमा प्राधिकरणले पनि हामीलाई गरिदिएको छ। 3टा मिटिङ त यसैको लागि भनेर बोलाइदिइसक्यो। तर के भनेदेखि अब बुझ्नेले कुरा नबुझेपछि भने जस्तै बिमक सङ्घको सदस्य साथीहरू जो चाहिँ हो उहाँहरू चाहिँ के भनेदेखि हट्नु भएको छ कि। त्यसले गर्दा म एउटा कुरो के पनि भन्छु भने कहीँ यो जानकार नभएका मान्छेहरू आउनुभयो कि त्यहाँ होइन, जानकार भएको मान्छेहरूले त त्यसो नगर्नुपर्ने हो। अब फेरि अर्को कुरो के भने बिमक सङ्घको जति पनि एसोसिएसनमा बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरू सबै व्यावसायिक हो कि, उहाँहरू व्यापारी होइन, व्यावसायिक हो। व्यवसायमा कहिले कम हुन्छ, कहिले कुर्नुपर्छ, तर के भने त्यसो दिगो निकास हुन्छ कि। अहिले त मलाई यति भएको छ, तपाईँको फलानु साथीले यति पैसामा काम गर्छ, मैले तपाईँलाई काम किनिदिने भनेर त्यो नन स्ट्यान्डर्ड कुरा
तपाईँ त्यसो भए के बिमक सङ्घको अध्यक्षहरूको योग्यतामै प्रश्न गरिरहनु भयो?
होइन। बिमक सङ्घको उहाँहरूको कार्यशैलीमा मैले अध्यक्षतामा मैले गरिनँ, मैले उहाँहरू एसोसिएसनमा बसेर जुन कार्य गर्ने हो त्यो कार्यशैलीमा, एसोसिएसन भने त एसोसिएसन हो नि होइन, त्यसले त एउटा सङ्गठन गरेर समूह लिएर हिँड्छ र त्यसले पोलिसी बनाउँछ, देशलाई नै के भनेदेखि उसले डेलिभर गर्छ होइन। जस्तो भन्नुहोस् एउटा कोभिडको के भनेदेखि पोलिसी लिएर आयो नि, त्यो व्यापारी पोलिसी होइन नि, त्यो त के भनेदेखि व्यावसायिक सोचेर सम्झेर के गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रोटेक्ट हुन्छ होला भनेर लिएर आएको हो नि। त्यो फेलियर भयो, त्यो अर्कै कुरा हो, त्यो चाहिँ हो व्यावसायिक। अब अहिलेको त के भनेदेखि क्लबको जस्तो देख्छु मैले त भन्दै पऱ्यो भने एसोसिएसनलाई क्लबको रूपमा परिवर्तन नगरिदिनुहोस्, एसोसिएसनै रहन दिनुहोस् के। अब रहेको कुरो के भने त्यो कुरा हामीलाई भन्दाखेरि हाम्रो यहाँबाट हाम्रो एकजना साथी जानुभयो पूर्वाञ्चलमा गएर हामीले मिटिङ बोलायौँ, तपाईँहरूले त के हो दिएको पैसा कम पैसामा काम गर्नुभएको छ भनेर सोध्यौँ, हामीले माइन्युट गरेर लिएर आएको छ अहिले होइन। हामीले के भने हाम्रो फी स्केलमा हामीले कम गरेको छैन र कम स्केलमा गर्छु भनेर हामीले भने पनि छैन भनेर हामीसँग माइन्युट छ हाम्रो त्यो कोशी प्रदेशको सबै साथीहरूले दिनुभएको। तर मैले के भने भने उहाँहरूले हामीलाई चार्ज लगाउनु भयो, त्यो चार्ज लगाएको मैले बिमा प्राधिकरणको रोबरमा अध्यक्षज्यूको अगाडि र बिमा प्राधिकरणको डाइरेक्टर साहबको अगाडि हाम्रो फुल कोरम बसेको यो तीन तीनजनाको कोरम बसेकोमा मैले भनेको छु, तपाईँले इथिकल कुरा गर्नु भएन सर, यो इथिकल कुरा होइन, एउटा एग्रिमेन्ट गर्ने अनि पैसा कम दिनु भने चाहिँ इथिकल भएन भनेर भनेको थियौँ। अब अहिले पनि हामीले
सर जस्तो यस्तो बीमा क्षेत्र अलिकति डिजिटल प्रविधि अथवा उसमा पनि गइसकेको छ, व्यापार व्यवसायमा पनि कम्पनीहरू अगाडि नै छन् होइन, कम्पनीहरू अझै राम्रो तरिकाले अगाडि बढिरहेको छन्। यस्तो पनि त हुनसक्छ बिमकहरूलाई, बिमक सङ्घलाई चाहिँ सर्वेयरहरूले गरेको सर्वे चित्त नबुझेर नै फी नबढाएको पनि त हुनसक्छ सर।
त्यो पनि हुनसक्छ त भन्नु पऱ्यो नि
उनीहरूले भन्दै नभनेको भएर चाहिँ तपाईँहरूले पहल गर्नुभएको।
होइन। अब यो कुरामा होइन, यो कुरामा म तपाईँलाई अलिकति ऱ्यापिङ गर्छु होइन। जस्तो के भनेदेखि शिखर इन्सुरेन्स कम्पनीले हरेक वर्ष उसको एनिभर्सरीमा सर्भेयरहरूलाई भनेर सर्भेयरको कार्यक्रमै गरिदिनुहुन्छ उहाँले, त्यो उहाँको आफ्नो सोच हो, जे गरेर गर्नुहुन्छ। अनि हामीलाई इन्भाइट गर्नुहुन्छ। यो 3 वर्ष कम्प्लिट भएर अब चौथो वर्षमा रनिङ भइरहेको छ उहाँले। अनि उहाँले के गर्नुभयो भनेदेखि एकचोटि मलाई खबर आयो, ढकालजी अब हामी डिजिटाइजेसनमा जाँदैछौँ, तपाईँहरू पनि आफूलाई अपडेट गर्नुहोस्, अब अलिकति गरौँ भनेर भन्नुभयो। हुन्छ, राम्रो कुरा हो, किनभनेदेखि अब टेक्नोलोजी फ्रेन्डली त हुनुपर्छ भनेर हामी जाने भनेर मेरो तत्कालीन के भने महासचिवले र के भनेदेखि उहाँको दुईजना अर्को भाइहरू भयो अनि हाम्रो एकजना निरञ्जन सरले अनि एकदम सिधाले हामीले लाग्यौँ यसमा 8औँ कार्य समिति लाएर हामीले दुईवटा हामीले के भनेदेखि एप बनाएर दियौँ हामीले।
तर त्यो प्राधिकरणलाई ल यो गरौँ न, डेमो गरौँ भनेर हामीले डेमो पनि गऱ्यौँ, तर त्यो त्यति सुटेबल भएन।
प्राधिकरणलाई।
अहिलेसम्म इम्प्लिमेन्ट नहुनुको मतलब सुटेबल भएन। त्यतिकै भएको थियो। नेको इन्सुरेन्स कम्पनीको एनिभर्सरीमा हाम्रो अध्यक्षज्यू भने इन्डस्ट्रीको अध्यक्षज्यू सूर्यप्रसाद सिलवाल सरले के भन्नुभयो भने एनिभर्सरीमा विस गर्नुभयो, शुभकामना दिनुभयो र उहाँले के भन्नुभयो डिजिटाइजेसनमा अब जानुपर्छ भनेर उहाँले त्यहाँ पनि फ्लोरिङ गर्नुभयो र एउटा मेसेज दिनुभयो। मैले त्यो न्युज सुनेपछि त त्यो त मेरो लागि पनि त लागु हुने हो नि भनेर त्यसको लागि मैले के भने हाम्रो साथीहरूलाई बोलाएर हामी डिजिटाइजेसनमा जाउँ, किनभने हाम्रो त यो फिल्डका पनि त साथीहरू हुनुहुन्छ भनेर भनेपछि अनि मेरो साथीले त्यो डिजिटाइजेसनमा जानको लागि एउटा एप बनाउनु भयो, अलि ठुलो एप बनाउनु भयो।
एक्ज्याक्टली।
त्यो एप बनाएपछि हामीले बिमा प्राधिकरणमा त्यो कुरो भन्यौँ। बिमा प्राधिकरणको अहिलेको त्यहाँको सम्बन्धित सरहरूले यसलाई एकचोटि तपाईँ हामीलाई डेमो गर्नुहोस् भनेर डेमो गरियो। डेमो गर्दाखेरि उहाँहरूलाई चित्त बुझ्यो भन्ने मैले बुझेको छु। र के भनेदेखि दुई चरणमा मिटिङ पनि भइसक्यो र हामी त्यसमा लाग्छौँ, त्यो लगाउँदैछौँ, हामी त अगाडि पुगिसकेका छौँ। तर यहाँ कहाँ
तर तपाईँहरू चाहिँ अगाडि बढ्ने, तर सम्बन्धित निकायले चाहिँ अगाडि बढ्नै नदिने, केही कुराहरूमा अल्झाएरै राखेको जस्तो छ नि सर।
यो हेर्नुहोस् न, यस्तो भयो कि अब मनमा के छ भन्ने कुरो हेर्ने काम मेरो भएन। मैले त मलाई काम दिए, मैले काम पाइनँ भन्ने मात्रै हो। हामीलाई काम देऊ, हामीले काम पाएनौँ भन्ने हो, यति नै हो मेरो आफ्नो बोर्डर भनेको यही हो होइन। अब यसमा हेर्नु न, पहिला पहिला यो यसमा के भनेदेखि नन अथराइज सर्वेयरहरूले काम गर्थे उहाँ भन्ने कुरा भएको थियो। त्यसमा धेरै चाहिँ हामी रुवाबास गऱ्यौँ। बिमा प्राधिकरणले पनि सर्कुलर निकाल्यो। अहिले त्यो नन सर्वेयरहरूले काम गर्ने कामहरू रोकिएको छ। तर के भनेदेखि इनहाउसको काममा अझ पनि त्यो कामहरू भएकै छ होइन। रामेले काम गरोस् कि श्यामेले काम गरोस्, जबसम्म आधार कार्ड छैन अथवा प्यान नम्बर छैन भनेदेखि नदिनु भनेको छ सरकारी काम भन्न, त्यो त दिनु भएन नि।
स्वतन्त्र मूल्याङ्कन गरेर आएको नतिजामा चाहिँ सर्भेयरहरूले पक्ष र विपक्ष हेऱ्यो भनेर चाहिँ बारम्बार प्राधिकरणमा नै जाने जस्तो कुरा छ नि सर।
हजुर हो, जान्छ, प्राधिकरणमा गएको छ। एउटा केस मैले तपाईँलाई भन्नलाई केस डिस्पोज चाहिँ गर्दिनँ, तर केस मात्रै भन्छु। प्राधिकरणमा एउटा त्यस्तै तपाईँले भने जस्तै केस गयो होइन, एउटा केस गयो, त्यो केसको के भनेदेखि पैसा पाएन, नपाउने भयो भन्यो। नपाउने भएपछि पीडितले के भने प्राधिकरणमा के भने मैले पाउनुपर्ने यो आधारहरू छ भनेर उहाँले एकदम राम्रोसितले एउटा के भने कानुनको जानकारसँग सल्लाह गरेर दिनुभयो जस्तो लाग्छ मलाई। दिएपछि के भने प्राधिकरणको बाट के भने हामीलाई मध्यस्थकर्ता गरिदिने भनेर आयो हामीलाई कागज पत्र। असाध्यै राम्रो प्र्याक्टिस, बिमाको इतिहासमा यो एकदम फर्स्ट क्लास प्र्याक्टिस मेरो लागि, किनभने हामी पनि त्यसबाट इज्जत भयो, हाम्रो पनि प्राधिकरण पनि दागमा परेन। अनि हामीले त्यसो के भने सबै कुराहरू हेऱ्यौँ, हामीले प्र्याक्टिसहरू हेऱ्यौँ, पोलिसीको हेऱ्यौँ, कन्डिसन हेऱ्यौँ, टर्म हेऱ्यौँ, सबै कुरा हेरेर हामीले त्यहाँ चारवटा पार्टीलाई हामीले इन्भल्भ गऱ्यौँ। एउटा पीडित आफै मतलब इन्स्योर्ड आफै भयो, दोस्रो के भने क्षति परेपछि क्षति हेर्न जाने सर्भेयर भयो अथवा सर्भेयरको फर्म भयो, अनि तेस्रोमा गएर के भने इन्सुरेन्स कम्पनी आफै भयो। अनि इन्सुरेन्स कम्पनी र सर्भेयरको बिचमा डायलग हुँदाखेरि कुनै कुनै कुराहरू सर्भेयरलाई थाहा हुँदैन, त्यसले गर्दा उसले एक्सपर्ट ओपिनियन लिनुपर्छ। त्यो एक्सपर्ट होइन, एक्सपर्टको भवनको एक्सपर्टको के भने ओपिनियन पनि लिएको थियो, उहाँको पनि ओपिनियन त्यहाँ हालिएको छ। र त्यसपछि के भनेदेखि निर्णय गरेको छ इन्सुरेन्स कम्पनीले यो पैसा दिनु मिल्दैन भनेपछि अनि बिमा प्राधिकरणले हेर्न भनेर हामीलाई पठाएपछि हामी सबै अध्ययन गरेपछि हामीले एउटा तपाईँको के भनेदेखि रिकमेन्डेसन लेटरमा हामीले एउटा बनाइदियौँ। र हामीले के देखाइदियौँ भने हामीले निर्णय गरे होइन, हामीले के देखायौँ भने त्यो दस्तावेजमा त्यो रिपोर्टमा कहाँ कहाँ के के कुराहरू छुटेको छ अथवा ओभरलुक भयो भनेर सर्वेयरको पोइन्टबाट देखाइदियौँ, इन्सुरेन्स कम्पनीको पोइन्टबाट देखाइदियौँ, इन्स्योर्ड उसकै तर्फबाट भएको कुरा देखायौँ। बिमा प्राधिकरणले पनि यो एउटा गरे भए हुन्थ्यो कि भन्ने किसिमको हाम्रो भित्री आशय हामीले त्यहाँ प्रकट गऱ्यौँ। यो सबै कुरा गरेर हामीले बिमा प्राधिकरणमा पठाउँदाखेरि बिमा प्राधिकरण धेरै नै खुसी भयो भन्ने कुरो बाहिरबाट खबर आएको छ, पत्र चाहिँ हामीलाई आएको छैन। र त्यो निर्णय भयो। निर्णय भएपछि म हजुरलाई भन्छु त्यो बिमित पीडित भएन। अब रह्यो कुरो के भने अरू कसरी पीडित भएको छन् त भने यो बिमाको सचेतना पुगेकै छैन।
बिमा कम्पनीले नै काम नगरेको हो सर,
बिमा कम्पनीले नै काम नगरे होइन, यहाँ बुझाइमा कम भयो हजुर।
किनभने व्यापारमा चाहिँ बढिरहेछ होइन, सरेन्डर केसदेखि भयो, अहिले यो वर्ष त झन् दायरा पनि घटेको छ।
होइन? हामीले प्राधिकरणकै तथ्याङ्क हेर्दाखेरि पनि दायरा पनि घटेर आएको छ। बिमा कम्पनीहरू चाहिँ अलिकति व्यापारमा मात्रै केन्द्रित भएको हो,
अब अस्ति भर्खर एउटा ग्राफ हेरेको थिएँ मैले, 250% नाफा भयो होइन। राष्ट्रिय बिमा कम्पनी जुन चाहिँ मतलब कम देखाएको उसको पनि कति 40-45% कति नाफा छ भनेर देखाएको छ।
अगाडि नै छ,
भनेपछि कुनै पनि 14वटा कम्पनी भनेको नन लाइफको कम्पनी, निर्जीवन कम्पनीमा कुनै पनि के भने नाफाभन्दा तल विन विन पोजिसनमा छैन होइन।
छैन
अब कसरी नाफा भयो त भन्दाखेरि क्लेम कम भएर नाफा हुन्छ एउटा कुरो होइन।
सर।
अर्को त्यही त नि म आउँदैछु नि, क्लेम नभयो भनेदेखि पनि हुन्छ, क्लेममा कम भयो भने पनि मतलब रिड्युस, क्लेमको जुन चाहिँ दिनुपर्ने पैसा त्यो रिड्युस भयो भनेदेखि नाफा आयो एकातिर।
क्लेमै नदिएको पनि त हुनसक्छ नि त। व्यापारमा देखियो।
अर्कोतिर के भने नम्बर अफ पोलिसीहरू इस्यु भयो भने पनि नाफा भयो। नम्बर अफ पोलिसी इस्यु हुनको लागि के हुने हो त भने बिमा प्राधिकरणको सपना जुन चाहिँ हो नि 45% 42%भन्दा माथि पुऱ्याएर 90%सम्म पुर्याउने बिमाको पहुँच भन्ने कुरामा त्यो बढाउनु पर्यो, त्यो पनि त वृद्धि भएको छ नभए होइन। अब यी सबै कुराहरूसँग हामीलाई त्यति साह्रो विवाद वार्ता गर्न नपरे पनि कहाँनिर चाहिँ वार्ता गर्नुपर्छ भने मान्छेले बिमा किन गर्छ?
जस्तो सर बिमा कम्पनीहरूले चाहिँ बेस्ट अभिकर्ता भनेर बारम्बार पुरस्कृत गर्ने, सम्मान गर्ने गरिरहेको हामी देखि नै रहेछौँ होइन?
छ
राम्रोसँग उहाँहरूले कार्यक्रम नै राखेर उहाँहरूलाई हौसला दिनुहुन्छ।
हो
त्यसबिचमा बिमा कम्पनीहरू बिच सँगै काम गर्ने सर्भेयरहरूलाई चाहिँ खोइ त हौसला सर?
छ नि। शिखर इन्सुरेन्स कम्पनी किन छोड्नुभयो?
एक दुईवटा कम्पनी छ सर,
न दुईवटा छैन, एउटा छ, दुईवटा छैन, एउटा छ।
एउटा मात्रै छ सर। एउटाले पहल गर्दा अरू कम्पनीहरू चाहिँ
अब त्यो छैन न, अब नै म हजुरलाई भन्छु, अब हामी कुरै गरेपछि त कुरै गर्नु पऱ्यो। उसले 4 वर्ष भयो शिखर इन्सुरेन्स कम्पनीको 4 वर्षभन्दा अगाडिको के भनेदेखि पर्सेन्टेज लिनुहोस् तपाईँ, उसको नाफा नोक्सानको पर्सेन्टेज लिनुहोस् र 4 वर्षको ग्राफ एउटा कोरेर ल्याउनुहोस्, कहाँ फरक पर्यो त्यहाँ थाहा हुन्छ।
सर एउटा कम्पनीले गरेर पुग्छ त सर सर्भेयरहरूलाई?
अरू कम्पनीले किन नगरे,
त्यही क्वेसन हाम्रो हो सर।
अरू कम्पनीले किन नगरे? अब यहाँनिर म तपाईँलाई भन्छु,
सर सर्भेयरहरूले कम्युनिकेट नै गर्न नसकेका हो कि? जस्तो अभिकर्ताहरूले सम्बन्ध बनाइरहेछन् भने
होइन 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 होइन, सुन्नु, म तपाईँलाई भन्दैछु म्याडम, तपाईँ सिओ हुनुहुन्छ कुनै कम्पनीको, म सर्भेयरै भएँ, तपाईँले मलाई फोन गर्नुभयो अथवा मलाई के भने मेलबाट खबर पठाउनु, म डिप्युटी भएँ, म एसाइनमेन्ट भयो मेरो त्यो मैले लिएपछि अब तपाईँसँग र तपाईँको क्लाइन्टसँग मेरो निरन्तर के भने कन्ट्याक्ट भइरहन्छ। तपाईँको क्लाइन्टलाई चित्त बुझेन तपाईँसँग कुरा गरेर आउँछु मैले, तपाईँको क्लाइन्टसँग चित्त बुझ्यो र यदि उसको ओभर एक्सपेक्टेसन छ भनेदेखि म तपाईँसँग कन्ट्याक्ट गर्दिनँ, भर्सक उहाँलाई नै कुरा गर्छु। उसको के भनेदेखि राइट्सहरू होइन, उसको राइट्स दुईवटा हुन्छ, एउटा अदृश्य राइट हुन्छ उसको, एउटा दृश्य राइट हुन्छ। दृश्य राइटमा चाहिँ हामीले दृश्य पोलिसीहरू देखाएर हामीले उसलाई कन्भिन्स गर्छौँ। अदृश्य राइट पनि हुन्छ उसको, त्यो अदृश्य राइट भनेको अन्डर इन्स्योर्ड भ्यालु हो होइन। कुनै एउटा प्रपर्टीको भने 10मा थियो, उहाँले के भने 5मा गर्नु, 6मा गर्नु अथवा 10भन्दा कम गर्नुभयो, त्यो अदृश्य राइट हो। उहाँको राइट त 10 हो नि त, उहाँले गर्नुभयो के भने त्योभन्दा कममा। अहिले बिमा प्राधिकरणले एउटा राम्रो पोलिसी निकालिदिएछ, त्यो के राम्रो पोलिसी निकाल्दैछ भनेदेखि अदृश्य राइटमा चाहिँ के भने जानुपर्छ भनेको छ। मतलब सम इन्स्योर्डभन्दा पनि यदि के भनेदेखि कम छ भनेदेखि उसको रिकभरी गर्नलाई लाइफमा भनेको छ उहाँले, रिकभरी गर्नलाई बिल हेरेर दिनुपर्छ भनेर भन्नुभएको छ। अब यसले के हुने भयो त हेर्नुहोस् है, कस्तो राम्रो यो दूरगामी दृष्टि भन्छ के यसलाई, कस्तो राम्रो गर्यो। अब एजेन्ट साहबहरूले जुन चाहिँ ल्याउनुहुन्थ्यो नि साथीहरूले, अब उहाँहरूले पुरा पुर के भने उहाँलाई व्यवस्थाबारे बताइदिनु पऱ्यो, नत्र भने मेरो सम इन्स्योर्ड यति नै हो भन्ने थियो, त्यही नै पाएर लिएर हिँड्नुहुन्थ्यो भने अब सम इन्स्योर्डको बारेमा उहाँले व्याख्या गर्नु पऱ्यो।
सबै बुझाउनु पर्यो।
मैले तपाईँलाई कहाँ आएँ भने जब मैले रिपोर्ट बुझाइ लिइसकेपछि मैले इन्स्योरलाई सबै कुरो बुझाइदिएको हुन्छु र इन्स्योरलाई मोरलेस ऊ मेन्टल्ली प्रिपेयर भएको हुन्छ। अब यहाँनिर प्रश्न कहाँनिर बिग्रिएको छ भनेदेखि बिग्रेकै छ, मैले के भने दर्ता गरिदिन्छु मेरो दस्तावेज रिपोर्ट, त्यो रिपोर्ट च्यानल्समा बसेर जान्छ, जति टाइम लगाउँछ त्यो आफ्नो ठाउँको कुरा भयो। अब माथि जब सदर र बदर गर्ने बेला हुन्छ नि, त्यो बेलामा मैले दिएको एमाउन्टमा 1-2% तलमाथि अथवा के भने 20-25 हजार तलमाथि भने त्यो सामान्य हिसाब हुन्छ भनेर जसले पनि भन्ठान्छ त्यो। तर त्यहाँ गएर ख्वा त फरक भइदिएपछि अनि इन्स्योर्ड बायस्ड हुने कारण त्यो हो।
तपाईँहरूमा क्वेसन आयो सर, त्यसो भए बिमा कम्पनीहरूले घटाउँछ आफ्नो हिसाबले, सर्भेयरहरूले राम्रोसँग मूल्याङ्कन गर्दैन भनेर तपाईँहरूलाई क्वेसन आउँछ।
हामीलाई के भने हाम्रो पछाडि काँधमा बसेर बन्दुक पड्क्यो के कुरो त्यसो हो हजुर। हामीले त सबै कुरोहरू बताइदिएर ल्याए हुन्छ, र हामी दुईवटा कुरो हुन्छ, सबैले त हामीले पनि भने मान्दैन, कुनै कुनैले नमान्यो भने हामीले के गर्छौँ भने यो क्लाइन्टलाई मैले बताएँ नियमबाट हुने कुरो यति हो, योभन्दा माथि म जान सक्दैन भनेर हामीले नोट अफ डिसेन्ट लेखेर छोड्दै आउँछ त्यहाँ। र उहाँलाई पनि मैले योभन्दा माथि बढ्न जान सक्दिनँ भनेर भन्दै आउँछ।
सर, अलिकति नुनको सोझो गरिरहेको छ भनेर यो प्राधिकरणमा प्रश्न उठिराख्दा, अभिभावकत्वमा प्रश्न उठिरहँदा तपाईँहरूले चाहिँ केही प्रतिशत पनि फी बढ्यो भने चाहिँ दिन सक्ने खालको सम्भावना छ कि छैन सर?
त्यसो यसो राष्ट्रिय ब्याङ्क कम्पनीमा काम गरेको साथीहरू जुन चाहिँ हो तिनीहरूले त कम पैसामा काम गरिरहनु भएको छ नि होइन, तर उहाँहरूले आफ्नो एथिकलबाट काम गर्नुभएकै छ नि होइन। फी कमिटमेन्टको कुरा हो कि हजुर। फी भन्ने कुरो त के भयो र? फी भन्ने कुरो त फकाएर धराएर हामीले नम्बर अफ केसहरू बढाएर हामी फी बढाउन सकिन्छ, त्यसलाई के भएन। तर इफोर्ट त्यतिकै पर्ने भयो, त्यसमा झगडाको चान्स त्यतिकै भयो, कन्भिन्स नभएपछि त झगडा हुन्छ नि।
सर, तपाईँहरू फी बढ्यो भने पर्सेन्टेज दिन तयार कि हुनुहुन्न?
बिमा प्राधिकरणले त्यो मागेको छैन, हामीसँग नमागेको कुरा हामीले भन्नु हुँदैन, न बिमा कम्पनीहरूले मागेको छ, यो मागेको छैन। यो बाहिर आएको कुराहरू यो चिया गफ भनौँ न, उडन्ते गफहरू हो यो होइन। तर त्यसो होइन, त्यसो भयो भनेदेखि त प्र्याक्टिस खतमै गयो नि।
सर, प्राधिकरणले बारम्बार बैठक मात्रै राखिरहेछ होइन, नतिजा निस्किनै सकेको छैन। उहाँहरू लिडरसिपमा बसिरहँदा बीमक सङ्घलाई उहाँहरूले निर्देशन पनि त दिन मिल्छ नि सर।
निर्देशन दिनुपर्ने यस्तो हुन्छ, हेर्नुहोस् न, अब किम कर्तव्य विमूढ भन्ने एउटा शब्द छ हाम्रो नेपालीमा, सायद त्यस्तो भयो कि। किनभने बिमा प्राधिकरणको आजको प्रेजेन्ट सिचुएसन हेर्ने हो, एउटा जानकार मान्छेको हैसियतले है हेर्ने हो भनेदेखि बिमा प्राधिकरण कस्तो क्रिटिकल पोजिसनमा छ हेर्नुहोस्। त्यहाँ भएको चिफ एक्जिक्युटिभ डाइरेक्टर के भनेदेखि रिटायरमेन्ट भयो, पोसिबिलिटी भएको जुन चाहिँ कम्पिटेटिभ भएको मान्छेको पनि रिटायरमेन्ट भयो। त्यहाँ चिफ एक्जिक्युटिभ डाइरेक्टरको लागि दावेदार के भने 3 जना डाइरेक्टर साहबहरू हुनुहुन्छ आजको मितिमा होइन, उहाँ हुनुहुन्छ।
उहाँहरूमै छलफल बाँकी छ।
त्यसपछि अर्को विडम्बना के भनेदेखि हाम्रो सूर्यप्रसाद सरको के भनेदेखि यो टर्म फेरि थपिने चाहिँ उमेरको कारणले नमिल्ने रहेछ। मैले अध्यक्षज्यूसँग सोधेको थिएँ, हजुरले के भने जानिसकेको छ, अब ट्र्याकमा आइसकेको छ, अब एक टर्म हजुरले खाउँ, क्याबिनेटबाट डिसिसन गरेर खाउँ र के भने अनि लैजाउँ, स्पिडको हाई हुन्छ, स्पिड हाई हुन्छ भनेको अब मेरो उमेरले दिँदैन भन्नुभएको थियो कि, मतलब के भने त्यो 58-60 को केही उमेर होला नि हदबन्दी होइन, त्यो होला। अब उहाँलाई के भयो भनेदेखि आजको मितिसम्म 4 वर्ष झन्डै भयो, 4 वर्षसम्म उहाँको के भनेदेखि क्लिन चिट छ। बाहिर अब रुमर भन्ने कुरो अर्कै कुरो हो, तर उहाँको के भने ब्रान्डेड उहाँ क्लियर छ, दुईवटा सचिवमा नि उहाँ क्लियर हुनुभयो, यसमा पनि उहाँ क्लियर हुनुभयो। अब बाँकी जसोमा 3 महिना 100 दिन
सर, 3 महिनामा पनि नतिजा निस्केन भने त झन् लम्बिन्छ सर यो।
हो। त्यही भने त्यसले गर्दा उहाँ के भने छुच्चो हुनु चाहनु भएन कि डिसिजन मेकरले त कहिले कहिले त के भनेदेखि माया गरेको थिएँ त आज छुच्चो पनि हुनु पऱ्यो। उहाँले हाम्रो लागि त भनिदिनु भएको पनि थियो, हाम्रो 40 करोड रुपियाँ झन्डै झन्डै हाम्रो ब्लक छ इन्डस्ट्रीमा, त्यो पैसामा हाम्रो दाबीदार छ, त्यो बोनसमा हाम्रो के भने हिस्सा छ। हेर्ने हो भने सूक्ष्म मूल्याङ्कन गर्ने हो र अडिटर साहबहरूले अथवा के भने सिए साहबहरूले यो काम गर्नुभयो भने उहाँहरूले यो नोट अफ डिसेन्ट गरेर सन्ट्री कि के भनेर एउटा निकाल्दो रहेछ, त्यो निकालेर हाम्रो पैसा दिलाइदिनु पर्ने हो। अब हामी बोल्न सक्दैनौँ हजुर, किनभने हामी निरीह छौँ। त्यसपछि तपाईँको लाचारी छ भनेदेखि हामी स्टेपमा जान्छौँ भनेर भन्छौँ, हामी चरणबद्ध गर्छौँ। चरणबद्ध गर्दा हामी 3टा कम्पनीलाई हामी पहिला हामीले के भनेदेखि नोटिसमा लिन्छौँ। को को त भन्दाखेरि क्लेम कमिटीको इन्सुरेन्स कम्पनीहरू र के भनेदेखि चेयरपर्सनले काम गर्न नसकेको भन्ने हाम्रो मान्यता भयो अब, किनभने गर्न नसके भन्नु पऱ्यो नि। र 4वटा कम्पनीमा हामी के भने हामी सर्भेयर काम माग्नु हाम्रो अधिकार हो, हामी काम माग्नु चारवटा कम्पनीमा जान्छौँ।
कुन कुन सर?
अब क्लेम कमिटीमा भन्नुभएको 3टा कम्पनी हुनुभयो र एउटा के भनेदेखि अध्यक्षज्यूको कम्पनी भयो होइन। अब त्यो 4वटा कम्पनीमा हामी 25 जना साथी, 20 जना साथी, 5 जना साथी, 7 जना साथीको दरले हामी काम माग्न जान्छौँ र काम नपाउन्जेलसम्म त्यहाँबाट हामी बाहिर निस्किँदैनौँ। तर त्यसलाई अब स्टेपमा हामी जान्छौँ, हामीहरूको कुरा पनि भइसकेको छ।
तपाईँहरूको स्टेप हो सर यो।
र के भने 5वटा प्रदेशमा, 7वटा प्रदेशमा हाम्रो च्याप्टर छ, प्रदेश भनेर नेपाल सरकारले नाम राख्नु भएको छ। हाम्रो विधान परिमार्जित हुँदैछ, नभए हुनाले हामीले प्रदेश राख्न मिलेन र हामीले च्याप्टर भनेर हामीले राखेको छ हाम्रो विधान अनुसार। त्यो च्याप्टरमा हामीले के भने साथीहरूलाई आबद्ध गरेका छौँ। त्यो साथीहरूले पनि के भनेदेखि कालोपट्टि लगाउनु छ, कालोपट्टि त्यो फी नबढेको कारणले र के भनेदेखि इन्सुरेन्स कम्पनी र प्रादेशिक बिमा प्राधिकरणमा गएर अभिभावकत्व लिऊ, ओनरसिप लिऊ, गार्जियनको ओनरसिप लिऊ भनेर हामी त्यहाँ जान्छौँ।
चेतावनी सर।
धर्ना होइन, बुझ्नेलाई भारी नबुझ्नेलाई खोला पारी होइन, अब त्यसरी चाहिँ जान्छौँ।
सर, जस्तो तपाईँले सर्भेयर सङ्घको लिडरसिप गरेर उहाँहरूको आवाजलाई उठाउँदै हिँड्नु भएको छ होइन, बिमक सङ्घ र यो बिमा प्राधिकरणसँग तपाईँहरूको अनुरोध वा चेतावनी चाहिँ के के छ सर?
हजुर हजुर, अनुरोध त हाम्रो यही नै हो, गरिदिनुहोस् गरिदिनुहोस्। किनभने झगडाले समाधान निस्किँदैन। युक्रेनको वार हेर्नुहोस् त, समाधान भयो हुँदै भएन होइन। तपाईँ के भनेदेखि योभन्दा अगाडि गल्फ कन्ट्रीमा के भनेदेखि एट्याक गरेको थियो इरानले, समाधान भइहाल्यो कुरा गर्ने बित्तिकै। त्यत्रो ठुलो इक्जाम्पल छ होइन र। ताइवान समाधान भयो, कुराले हान्नु पऱ्यो नि मिसाइल होइन। सिक्किम समाधान गर्यो होइन, अब इन्डियाले लियो, अब समाधान भयो भन्नु। टिबेट समाधान भयो, हान्नु पऱ्यो नि मिसाइल। हामीलाई पनि के भने 72मा समाधान भयो नि, 19 दिन त हामी पनि के भने पेन डाउन गरेर बस्यौँ, स्ट्राइक गऱ्यौँ होइन। तर के भनेदेखि अप्रिय घटना हामी गर्दैनौँ, तर अहिले पनि अप्रिय घटना चाहिँ हुँदैन होइन। तर के भनेदेखि आफ्नो हकको लागि त नलड्यो भने त निरीह भइहाल्यो नि।
जस्तो सर अन्त्यमा बिमा क्षेत्रमा सर्भेयरहरूको महत्त्व चाहिँ के कस्तो छ सर, हामी हजुरकै मुखबाट सुन्न चाहन्छौँ।
बिमा क्षेत्रमा सर्भेयरको भूमिका अनि यो तपाईँको कम्युनिकेसनमा पत्रकारको भूमिका, अदालत जहाँ के भनेदेखि निर्णय गर्ने काम हुन्छ त्यहाँ वकिलको भूमिका होइन, यी सबै ठाउँमा मध्यस्थकर्ता भनेर राखेको छ आर्बिट्रेटरहरूको, उहाँहरूको भूमिका एकदम एकदम राम्रो हो। विडम्बना कहाँनिर पर्छ भनेदेखि हामीले हाम्रो सम्झाउने शक्ति हामीले बढाउन सकेनौँ कि एउटा कारण सर्भेयर पक्षमा। इन्सुरेन्स कम्पनीलाई के भन्छ भने बिमाको सिद्धान्त नबिर्सिदिनुहोस्। एउटै सिद्धान्त हो यो, के भनेदेखि विश्वासको मात्रै होइन, अति विश्वासको खेती, अति नै विश्वासको खेती भावनाले यसलाई नबिगारिदिनुहोस्, विश्वास दिनुहोस्। तपाईँलाई लाग्छ हो, यहाँनिर एउटा प्रश्न आउँछ, अब कुनै एउटा अमुक सर्भेयरलाई काम दिएको थियो, उसले अनड्यु एडभान्टेज लियो। एडभान्टेज लियो भनेको आफू बेनिफिट हुनु पनि एडभान्टेज हो, अर्कालाई बेनिफिसियल दिनु पनि एडभान्टेज हो। इन्सुरेन्स कम्पनीलाई बचाइदिएर क्लाइन्टलाई मार्नु एडभान्टेज भएन र इन्सुरेन्स कम्पनीको फर्ममा एडभान्टेज भयो नि। तसर्थ यो तिनटै काम नगरिकन आफूले भोलिको दिनमा आफूले आफूलाई मूल्याङ्कन गर्दा म त छु है भनेर भन्न सक्ने पारामा पुग्नु साथीहरूसँग मेरो अनुरोध। सिओ साहबहरूलाई पनि मेरो अनुरोध के भने सर्भेले दिएको पैसा सुको नकाटिकन तपाईँ दिनुहोस्, सुको नकाटिकन दिनुहोस् होइन। त्यसपछि तपाईँले के भने यदि यसले बढी गर्यो, यसले राम्रो गर्ने जस्तो लाग्छ भने तपाईँको डिपुटेसन अथोरिटी तपाईँसँग छ, तपाईँले त्यसलाई चेक गर्नुहोस् न त्यहाँबाट र अनि सिकाउनुहोस्, बढाउनुहोस्, त्यो यसरी पो जानु पऱ्यो त भन्ने मेरो उहाँहरूसँग अनुरोध हो। यो इन्डस्ट्री तपाईँ हिजो यत्रो हुनुहुन्थ्यो होइन, 5 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1 करोडको बिजनेस खोजेर हिँड्नु भएको थियो। आज तपाईँ के भनेदेखि सिओ साहब हुनुभएको छ होइन। म हिजो के भनेदेखि मलाई काम दिनुहोस् सर, म काम गर्छु भनेर टाइपराइटरबाट I have started my career from typewriter to आजको दिन यहाँसम्म पुगिसकेको छु र अहिले पनि म तपाईँसँग काम मागिरहेको छु, किनभने तपाईँले काम दिएदेखि म यहाँ बस्ने हो। तपाईँले के भनेदेखि ल यो ढकाललाई काम नदिने भनेर तपाईँले भन्नुभयो भनेदेखि मैले के भनेदेखि कलम कागजलाई के भने एउटा बोरामा हालेर म अर्को व्यवसाय गर्ने हिँड्नुपर्छ, यो पक्का हो। किनभने बिमा प्राधिकरणले बोल्दैन, बिमा प्राधिकरणले जन्माउन चाहिँ जानेछ। सुन्नुहोस्, अब यहाँनिर चाहिँ बिमा प्राधिकरणसँग नि मेरो अलिकति भडास आउँछ, हजुर माफ गर्नु होला है, नरिसाउनुहोस्, किनभने मैले भडास निकालेपछि तपाईँले प्लानिङ गर्ने त हो नि। 1300 जना सर्वे निकालिदिनु भयो, खोइ खान दिनु पर्दैन, खालि निकालिदिने मात्रै हो र त्यसलाई के अनुगमन गर्नु पर्दैन? कुनै पनि फोरमा गयो भने सर्वे सर्वे भनेर उहाँहरूले हामीलाई अति नै के भनेदेखि त्यो खौ हान्ने कामहरू गरिरहनुहुन्छ। ए बाबा, हामीले के भन्यो भने तपाईँ खौ किन हान्नुहुन्छ, तपाईँ त्यो लिस्ट हामीलाई दिनुहोस्, हामी अनुगमन गर्छौँ। ल ढकालजी तपाईँले गर्नुभएको काममा के भने खराब आयो भनेर आयो र मै पनि हुन्छ सर, त मलाई बोलाएर भन्नु पऱ्यो नि तपाईँले यो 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 कुरामा गर्नुभयो तपाईँले भनेर भन्नु पऱ्यो। अनि म मेरो क्लियरिफिकेसन दिन्छु नि त्यहाँ के हो भन्ने कुरो, र म सच्चिन्छु नि। ए बाबा, मलाई नि त सच्याउने बिमा प्राधिकरणको अधिकार होइन त्यो, नत्र भने त कसरी सप्रिने, हामीले के जानेको छ र? मैले त एउटै कुरा भन्छु, बिमा प्राधिकरणकोमा भनिसकेको छु मैले बार बार। म त अहिले मिडिया मार्फतै भन्नु के भन्छु भनेदेखि सर्वे 20 वर्ष, 25 वर्ष, 30 वर्ष काम गऱ्यो उहाँ भन्यो, त्यही सर्वेको के भनेदेखि केसहरू के भने मुद्दामा परेको हुन्छ होइन, त के भयो त, जान्यो त। त्यसले गर्दा के भन्छ भनेदेखि A matured surveyor without experience, त्यो भयो कि
बीमा क्षेत्रलाई नै बदनाम गर्छ यसले।
भन्न काम दिनु छैन। अहिले तपाईँले घ वर्गमा आएका साथीहरूलाई तपाईँले क वर्गले गर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ, किनभने उहाँ बाई प्रोफेसनल सिए हो, बाई प्रोफेसनल उहाँहरू के भनेदेखि इन्जिनियर हो, बाई प्रोफेसनल उहाँहरू के भनेदेखि म्यानेजमेन्ट सम्हालेर 10-12 वर्ष बसेर क्लेम कमिटीमा बसिसकेको मान्छेहरू हो। र त्यतिले मात्र नपुगेर अब के भने बिमा प्राधिकरणको पनि अफिसरहरूले के भने लाइसेन्स लिन पाउने भनेर आफूलाई ओपन गरिदिनु भएको छ, अहिलेको नियममा खोलिदिनु भएको छ भनेदेखि उहाँहरू सबै जानेर त गर्ने आउने भने आउने, तर जानेको कुरो यहाँ गएर किन बिर्सेको, नबिर्सिनुहोस्, आउनुहोस्, गर्नुहोस्। त्यो सर्भेयर यदि गल्ती छ भने सर्भेयरको लिस्ट हामीलाई पठाइदिनुहोस्, हामी उनीहरूलाई बोलाउँछौँ, गर्छौँ, सोध्छौँ। अनि दुधको दुध पानीको पानी, म यसो भन्दिनँ, एउटा कुनै ए भन्ने सर्भेयर गलत निस्क्यो भनेदेखि म प्राधिकरणलाई यो ए भन्ने सर्भेयर गलत छैन भनेर म भन्दिनँ, त्यति त म इमान्दारिता राख्छु, किनभने म एउटा नेपाली हुँ, त्यति म राख्छु। तर म के हुन्छ भने यसलाई एकचोटि एक्सक्युज गरिदिनुहोस्, अर्कोपल्ट चाहिँ बरु यसलाई फायर गर्नुहोस् भनेर म सुध्रिने मौकाको लागि अनुरोध गरौँला, होइन। तर त्यसले गर्दाखेरि के हुन्छ त भनेदेखि सर्भेले इन्सुरेन्स कम्पनीको पनि त गल्ती होला नि, छैन र? सर्भेले चाहिँ राम्रो गरे होला, इन्सुरेन्स कम्पनीले गल्ती गरे होला, होइन, त्यो पनि त हुनसक्छ नि। त्यसले गर्दा यत्रो समूह नै 1300 जना बदनाम त होइन, यो त के 1300 जना बदनाम भयो भने त यो त डकैत भइगयो नि, डकैत गर्न हुँदैन। अब जस्तो के भनेदेखि बिमा प्राधिकरणले योभन्दा अगाडिको एउटा केसमा तपाईँको 3 करोड कि 2 करोडको लाइफको के भनेदेखि चेकै दिइसकेको थियो, 20 कतिको हो, आखिर त्यो फ्रड रहेछ, फिर्ता लिइयो। फ्रड त जहाँ पनि हुन्छ, तर त्यसलाई टेक्नोलोजी भनेको त्यही हो, त्यसलाई समात्ने गर्ने हेर्ने कुराहरू होइन। हामीका पनि नराम्रो छैन भन्दिनँ म, नराम्रो होला, तर नराम्रो दुईवटा कुरा हुन्छ हजुर। यो पनि तपाईँले के भने पब्लिक एवेरनेसको लागि राखिदिनु होला। नराम्रो भनेको दुईवटा हुन्छ, एउटा जानी जानी नराम्रो, एउटा काम गर्दा अन्जानमा हुनु गएको नराम्रो। जानी जानी नराम्रो त इन्डस्ट्री त के नेपाल अधिराजभित्र कसैले पनि त्यसलाई माफ गर्दैन, त्यो त भागीदार हुन्छ। तर काम गर्दाखेरि हुन गएको हिडेन मिस्टेक जुन चाहिँ हो, त्यो हिडेन मिस्टेकलाई चाहिँ ओभरलुक गर्नुपर्छ, ओभरभ्यू गर्नुपर्छ, मौका दिनुपर्छ। त्यसैले त हामी पढे लेखेर मतलब के भनेदेखि अलि बुझ्ने खालकोमा आएको हो नि।
सर, समय र जानकारी दिनुभएकोमा धेरै धन्यवाद सर।
धेरै धेरै तपाईँलाई पनि धन्यवाद। यो मनभित्र गुम्सिएर बसेको कुरा भन्न सकिएको थिएन होइन। यहाँ आएपछि यो टेलिभिजन हेर्ने सबै मेरै दाजुभाइहरू, मेरै दिदीबहिनीहरू, मेरै आफ्नोहरू भए देखा हुनाले दुईवटा कारणले मेरो आफ्ना, एउटा त के भने बिमाको क्षेत्रबाट उहाँहरू बिमित, म के भने सर्भेयर, त्यो नाताले आफ्नो हुनुभयो होइन। अर्को के भने उहाँहरू के भनेदेखि भोट हाल्ने नेपालीहरू हुनुभयो, पढ्ने नेपालीहरू हुनुभयो, म पनि त्यो भोट हाल्ने र पढ्ने नेपाली भएको हुनाले हामी दुइटै के भने एउटै डुङ्गाका यात्री हौँ। यो डुङ्गाको यात्रीमा तपाईँहरूसँग मेरो एउटा अनुरोध छ, बिन्ती लागेर मेरो इन्स्योर्डहरू छ होइन, के भनेदेखि बिमा प्राधिकरणले एउटा नियम बनाएको छ, क्षतिको मूल्याङ्कन गर्न लाइसेन्स भएकै सर्भेयर आउनुपर्छ भन्ने नियममा छ, जुन नेपाल सरकारको पनि नियममा त्यही नै हो होइन। तपाईँले तपाईँको मूल्याङ्कन गर्न आउने सर्भेयरको आइडेन्टिटी माग्नु होला कृपया। के भन्नुहोस् भने तपाईँको आइडेन्टिटी मलाई हेरौँ, तपाईँ भरिया हो कि तपाईँ के भनेदेखि नेपाल सरकारबाट स्वामित्व पाएको चाहिँ सर्भेयर हो भनेर भन्नुहोस्। किनभने त्यो सर्भेयरले गरेको गल्तीमा मलाई आक्षेप मात्रै आउँछ, तपाईँ पीडित हुनुहुन्छ। तसर्थ यो कुरो चाहिँ एकदम विचार गर्नुहोस्। दुई पैसा होस् भनेर तपाईँले के भनेदेखि आफ्नो प्रोटेक्सन गर्नुभयो हो, त्यो तपाईँको आफ्नो प्रोटेक्सन तपाईँले खुद लिन सक्नुहुन्न भने अर्कालाई तपाईँले के प्रोटेक्सन दिन सक्नुहुन्छ? यहाँबाट त मेरो यो च्यालेन्ज पनि हो होइन, इन्डस्ट्रीमा यो होल इन्डस्ट्रीलाई पनि च्यालेन्ज हो। यो चाहिँ आफ्नो प्रोटेक्सन गर्न सक्दैन यदि भनेदेखि, मैले मेरो राइट्स लिन सक्दिनँ भनेदेखि मैले तपाईँलाई म कसरी राइट्स दिन सक्छु होइन। बिमा प्राधिकरणलाई चाहिँ अब राम्रो होस्, उहाँहरूको टार्गेट पुगोस्, 50-60% भएर जाओस्, बढ्दै जाओस्। हामीलाई जुन चाहिँ परिचालन गर्नुभएको तपाईँले सीमित क्षेत्रमा खुम्च्याउनु भएको छ सर्भेयरको काम मूल्याङ्कनकर्ता भनेर। मूल्याङ्कनकर्ता त दुई थरीका हुन्छन्, एउटा बिमा गर्नुभन्दा अगाडिको मूल्याङ्कनकर्ता, एउटा बिमा गरेर क्षति भएपछिको के भनेदेखि मूल्याङ्कनकर्ता। त्यो दुइटैमा हामीलाई परिचालन गर्नुहोस्। तपाईँको के भने यो तपाईँलाई नराम्रो कुरो कहिले पनि आउँदैन। अथवा हामीलाई पनि तपाईँले के गरिदिनुहोस् भनेदेखि अरू बाटोहरू देखाइदिनुहोस् बिमामा, किनभने यही छेउमा मात्र नबसेर अरू काम पनि गर्ने बाटोहरू हामीलाई देखाइदिन्छ। हामी अरू पनि कामहरू गर्न तयार छौँ। हामी बिमालाई आजसम्म सेवा दिएर आएका छौँ, हामी सेवा दिन्छौँ, मेवा खान्छौँ। ल हजुर, नमस्ते। हस्, धन्यवाद।